सबै यो सस्पेन्सहरू चाहिँ माथि नै गएर खोल्नेछौँ। अस्ति उहाँ लड्नु भएको चाहिँ यहीँबाट के यहाँनिर अस्ति भोलिपल्ट मात्रै हामीले थाहा पाइयो, भेट्यो होइन उहाँलाई। र अनिल दाइ पनि आइपुग्नु भयो। उहाँको चाहिँ काकाको घर ठ्याक्क आइपुग्यो। सक्नुहुन्छ बाहिर आउनु सक्नुहुन्छ काका?
ए हो।
उहाँ बाहिरभित्र गर्दै हुनुहुन्थ्यो होइन। यो ल अस्ति अपरेसन गरेको थियौँ क्या दर्शकबिन्दु यहाँनिर। यो त अलिक किनिन्थ्यो होला भरे पुग्ले होइन। जम्मा मलाई पैसा पठाइदिनु भएको।
यति दिएको धन्यवाद अब धेरै धेरै तपाईँहरूले मलाई यति दिएकोमा हो।
हेलो हेलो एभ्रिवान, सबैजनालाई मेरो युट्युब फ्यामिलीहरूलाई फेरि पनि welcome छ। आज पनि एकदमै खुसीको भिडियो लिएर आएको छु साथीहरू। पहिलोचोटि जिन्दगीमा म चाहिँ पहिलोचोटि एकदमै खुसी भएको छु। त्यो पनि मेरो लागि होइन, अरूको लागि म चाहिँ एकदमै खुसी भएको छु। अनि हाम्रो निरकुमार बाजेको जुन हामीले चाहिँ अस्ति भिडियो लगाएको थियौँ होइन, अनि उहाँको लागि चाहिँ हामीले सहयोगको अपिल गरेका थियौँ। अनि त्यसमार्फत नै उहाँलाई चाहिँ एकजना दाई हुनुहुन्छ, दाजु हुनुहुन्छ युकेमा, अनि उहाँले चाहिँ सहयोग पठाउनु भएको छ। अनि हाम्रो मिलन सर चाहिँ हिजो अस्तिको दिन शुक्रबार होइन, अनि स्कुल भ्याएर उता भोजपुर जाँदाखेरि फेरि लेट भइहालेछ कि, अनि हिजो शनिबार भए पनि उहाँको साथीहरूसँग यता त्यता गरेर पैसा चाहिँ लिएर आउनु भएको छ। अनि पैसा चाहिँ उहाँले चाहिँ यत्रो धेरै फेरि सहयोग गर्नुभएको छ। एकैजनाबाट चाहिँ हामीले यति सहयोगको अपिल चाहिँ गरेको थियौँ, अपेक्षा चाहिँ गरेका थियौँ होइन, तर एकैजनाबाट चाहिँ यति धेरै चाहिँ हामीले सोचेको पनि थिएनौँ कि उहाँले चाहिँ एकदमै धेरै नै रकम चाहिँ पठाउनु भएको छ। उहाँ दाइलाई चाहिँ, दाजुलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट पनि अनि मेरो होल फ्यामिलीको तर्फबाट पनि दाजुलाई धेरै धेरै धन्यवाद। अनि अब हामी चाहिँ माथि जानको लागि, उहाँ बाजेकोमा जानको लागि सबैजना रेडी भइरहेछौँ यहाँनिर है।
नमस्कार सबैजनालाई, नमस्ते। युकेदेखि पठाउनु भएको अङ्कलले चाहिँ हामीले पैसा पठाउनु भएको चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै हामीले आशीर्वाद धेरै धेरै दिनु होला। म ठुली भएर तपाईँहरूलाई पनि पैसा पठाइदिन्छु है। त्यसो फेरि बाई बाई।
हाम्रो मिलन सर हुनुहुन्छ। Good morning.
Hello दर्शकबिन्दुहरू नमस्ते।
गुड मर्निङ मेरो बुढो।
आजको भिडियो चाहिँ के भनेको थाहा पाइसक्नुभयो होइन। हामीले सबै यो सस्पेन्सहरू चाहिँ माथि नै गएर खोल्नेछौँ, बाटोमा जानेछौँ। सस्पेन्स भन्दा पनि आधी उधी थाहा पाइसक्नुभयो होइन। त पुरा रूपमा हामीले डिस्प्ले चाहिँ त्यहाँ माथि हाम्रो निरुपमा काकामै गएर खोल्नेछौँ। अब हामी चाहिँ जाँदैछौँ दर्शक।
Let's go, let's go. छोराछोरीहरू बस्छ होला हौ, ढिलो हुन्छ यिनीहरूसँग जाँदा। तिमीहरू बस है।
माथि जाऊ झोला।
जाने?
साहेब।
यहाँ के के लगिदेऊ न जुसहरू बाजेलाई, के हुन्न?
लु बोक न।
नानीहरूलाई एक एकवटा खै लगिदिउँ न। आँप पनि काटियो रहेछ, लगिदिउँ है। दुईजनालाई पुग्छ धेरै।
पुग्छ उसलाई एकजनालाई त।
यो नानीहरूले खाएको यो चाहिँ यति लगिदिउँ।
म बोक्छु, म उता आँपहरू म
सक्दैनौ तिमी सानी मान्छे हिँड छ नि, ढोका लगाइरहेको छु न। ल लु बोक न। मेरो चप्पल कहाँ थियो नि? माथिबाट झर्नु। यिनीहरू त नगएको भए हुने, ढिलो हुन्छ बेसी पनि। लाइन छ, खाना पाक्छ होला।
दर्शकबिनहरू म पनि जाँदैछु होइन, पछि पछि म चाहिँ क्यामेराम्यान मै हो। अस्ति उहाँ लड्नु भएको चाहिँ यहीँबाट के यहाँनिर अस्ति दोस्रो पटक मैले दोहोऱ्याएर देखाउँदैछु होइन। त्यहाँ बस्नुभएछ त्यो बाइकको टाउको भएको ठाउँमा, अनि त्यहाँबाट तल बङ्गलङमा झर्नु भएछ क्या राति यहाँ थियौँ। अनि हामीले चाहिँ थाहा पनि पाइएन, बिहान मात्रै थाहा पाइयो होइन। बिहान थाहा पाएपछि उहाँलाई उपचारमा पठाएका थियौँ। भोलिपल्ट मात्रै हामीले थाहा पाइयो, भेट्यो होइन उहाँलाई। यो अस्ति पनि भनिसकिएको छ। अनि त्यस बेला चाहिँ सबै गाउँलेहरूले सहयोग उठाएर प्रत्येक घर घरबाट उठाइएको थियो। त्यस बेला चाहिँ होइन यसरी मिडियामा अफर गरिएको थिएन। उपचारमा पठाएको उहाँ फेरि आउँदाखेरि पुनः लड्नु भएछ, अनि त्यो खुट्टा बिग्रियो पुनः होइन दोस्रो पटक। त्यही भएकोले त्यस्तो अवस्था उहाँको आइरहेको हो। नत्र भए पहिला त हामीले प्रत्येक घर घरबाटै सहयोग गरेका थियौँ उहाँलाई होइन। त्यसको चाहिँ भिडियो हामीले बनाइएन त्यस बेला चाहिँ। अहिले चाहिँ अब एक खालको समस्या नै परेर मात्रै हो यो अफर गर्नु परेको। अनि ल अनि यसपालिको लागि चाहिँ अब यहाँ हाम्रो सहयोगदातालाई धन्यवाद भन्दै अब यहाँ अनिल दाई उहाँहरूको नजिकको दाजुभाइ हुनुहुन्छ एकजना होइन, त्यहाँ जाउँ है भनेको थियौँ उहाँलाई लाने यसो सरसल्लाहको लागि पनि।
यो चाहिँ घरैभित्रको पर्नु।
घरभित्रकै पर्नुभयो। ओ अनिल दाई, ओ अनिल दाई, फोन गरौँ है त।
दर्शकबिन्दुहरू, हामी चाहिँ अनिल दाईको प्रतीक्षामा छौँ होइन। ए आइपुग्नु पनि भएछ ल, र अनिल दाई पनि आइपुग्नु भयो। उहाँको चाहिँ हाम्रो ज्ञानबहादुर काकालाई गरेको त उहाँ काममा कता जाइजानु भएको छ र?
एकछिन आएकोमा हुन्छ नि। को छ अरू, को बोलाएछ?
छैन, मिसलाई भनेको मिस भ्याउँदै छैन भन्नुहुँदैछ। अनि बुढोले फोनै बोकेन छ।
बाजे नै घरैभित्रको भइगयो त।
रुगेने कता छ?
खै यो कता छ यिनीहरू? यिनीहरूले त फेरि
त्यो मान्छेलाई बाहिर निकाल्नुपर्छ, बाहिर राम्रो
दाजुभाइ नै बोलाउनु पर्थ्यो।
होइन।
सबै पर्दैन, मुख्य मुख्य यसो उचाल्नु।
नवराज दाईहरू छैन नि। ल
अँ
बाजे भयो भने भयो त भनेर मैले चाहिँ।
माइला बाजे भन त नानी, हो माइला बाजे,
पर पस्न साँगारामा पस्न हामी बोलाउँ।
माइला बाजे भनेको छैन बाबु।
छैन रहेछ बुढो मान्छे यहाँ।
छैन, ताल चलाइराख्नु भएको छ अरे।
ए
माइला अझै राति नै उठेर गएको हुनुहुन्छ न।
माइला बाजे नि धाउँदैन नि त,
अस्ति 8 बजी नै सावा पुग्नु भएको थियो अरे खेताला।
यसरी काम गर्छ क्या। होइन के हो, आलु हो यो?
ल, यस्तो छ बाटो, यो सधैँ देखाइरहेको तपाईँहरूलाई दर्शकबिन्दुहरू हामीले।
दिन पनि बहुत गजब हुँदैछ।
यताबाट यहाँदेखि यहाँबाट उता, यहाँबाट उता,
आज कति नाच्दै पो हिँड्दैछ यो सायद।
जान्छ।
फुर्ती हुनु पऱ्यो नि त, फुर्ती केटाकेटीहरू मजाले।
ल हामी चाहिँ अब हाम्रो काकाको घर ठ्याक्कै आइपुग्यो कि, दामी सिन पनि देखियो यहाँबाट चाहिँ।
ठाउँमा घर चाहिँ छ है, खै देखिन्छ कि त्यो सानो तक्ता र चित्रले खाएको थियो जस्तो लाग्छ।
तक्ता पछि तक्ताले छायो,
यो अगाडिपट्टि मौरी थियो, बहुत मल आउँथ्यो। यो घर केयर गरेको नढल्छ यो।
ढल्दैन थियो नि, राम्रो पो थियो त।
बनाउँदा चाहिँ हुन्छ कि माथिल्लोपट्टि पानी जाने थियो कि।
यहीँ बनाइदिनुपर्छ नि घर त, भयो भने यसलाई नै झारेर।
अँ यहीँ पछि भयो भने ठ्याक्कै जग हुन्छ अग्लो पनि। यता बाहिर आउनु त काका, सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ? बाहिर आउनु सक्नुहुन्छ काका?
बाहिर आउने बेला हो तपाईँको।
उहाँको घर हुन्छ, अग्लोतिर छैन होला नि सधैँ जस्तै।
गुन्द्रीमा बस्नु मिल्छ नि तपाईँको, यसरी हो, त्यसरी बस्नु न, जसरी बस्नु भएको छ त्यसरी बस्दा हुन्छ।
बाहिर एकछिन बन्नु।
बाहिर यो भिडियोको लागि हो कि
अलि यहाँ भिडियोको लागि के काका के गर्दै हुनुहुन्छ?
बसिरहेको।
फेरि भेट्न आएको छौँ तपाईँलाई।
हजुर
तपाईँ आउनु सक्नुहुन्न बाजे बाहिर?
समाप्त है साहेब,
आउनु सक्छ नि लट्ठी टेक्दै।
ए हो, सक्नुहुन्छ? अनि कसरी
सक्नुहुन्छ नि? बाहिर जानु सक्दा त बिस्तारै आउनुहुन्छ होला।
बाहिर
लु बिस्तारै आजको दिन दुःख गर्नु न अब।
हजुर
तपाईँको बैशाखी टेक्नु न बाजे, खुट्टा झन् उयो हुँदैन, घच्चा पाउँदैन।
लट्ठी छ नि त्यहाँ, बैठकीले हुँदैन, एक खुट्टाले हिँड्नुपर्छ नि यसो गर्ने।
बैशाखी के बाजे, बैशाखीले सजिलो हुन्थ्यो नि तपाईँलाई।
बैशाखी टेक्नै मिल्दैन, खुट्टा तल
ए हो,
ए
त्यो माथि यस्तो खुम्चाउनु मिल्दा चाहिँ बैशाखीले मिल्छ कि,
लट्ठी छ नि त्यहाँ।
ए
त्यस्तो झुन्डिन्छ नि त्यो।
यस्तो अवस्था छ कि उहाँको दर्शक भिडियो हेर्नुहोस् न।
ल, आँखाको टोटै पसिगएछ हाम्रो बाजेको त, घट्नु पो भएछ हौ अहिले त नि बिचरा।
घाम हेर्नु पाएको छैन, सेतो सेतो घाम ताप्नु पर्छ।
बिरामले अनि होइन नानी बाहिर होइन तल।
अँ लु
लु बाहिर हिँड्नु।
उफ्रिँदै आउनु न,
अँ अग्लो मान्छे फेरि
घर हो त भयो।
घर हो छ। दर्शक पनि हेर्नु त यस्तो छ अवस्था होइन उहाँको। ल यसरी नै दर्शक बिन्दुहरू उहाँ बाहिरभित्र गर्दै हुनुहुन्थ्यो होइन एक्लै। अब बाहिर जाने समस्या उहाँलाई।
अरूभन्दा नि बाहिर जानु समस्या बाजेलाई बिचरा।
तर अहिले त यतिको हुँदैछ त।
ऊ एउटा गहिरो खाल्टा खनेर बाजे उमा यतै नजिकै उ गर्नु कि।
यहाँ गुन्द्री हो यहाँ बस्नु
एकपट्टि सपोर्ट गर्दा सजिलो हुन्छ कि एक्लै सजिलो नि उहाँलाई?
हजुर म आफै आउँछु नि त्यहाँ।
एक्लै होला फेरि बोक्नु हो,
अँ झड्किन्छ होला फेरि, उचाल्नु त ठुलो ज्यानको हुनुहुन्छ, हामी त सानोले त
है, ठुलो ज्यानको मान्छे।
हामी डल्लै फेरि होइन, जो बोक्दा पनि आधी चाहिँ तल घिस्रिन्छ होला।
बोक्दा पनि घिसिरिन्छ।
अस्ति त टन्नै सुनेको थियो, अलिक घट्दैछ कि हो?
घटेछ
घट्दैछ नि, सुपहरू खाँदैछ नि, कुखुराहरू ल्याउँदै
हो,
सुप भन्दा नि यो तपाईँको सुप बेचेको हो, ठिक भइसक्यो होइन।
सुपहरू खाँदैछु नि अहिले।
सुपले त घट्दैन होला हौ बाजे,
होइन खाएको चाहिँ अलिक
सुपले त के घट्छ,
त्यही नहुने थियो।
म आफै आउँछु नि
आफै आउनुहुन्छ।
हातले कदर मजाले नहुने रहेछ।
बस्नुलाई साह्रो पर्छ लुडी खुसी कि।
ए हो त्यहाँ एकछिन उभिनु ल, जेठा यहाँ आउँदा भित्र अन्डरवेयर छैन,
ल यसो यसो सुकाउनु
ए अँ अस्ति काटेको अपरेसन गरेको ठाउँ।
यो थलको क्लोजमा हानिदिनु नि।
यो ल अस्ति अपरेसन गरेको थियौँ क्या दर्शकबिन्दु, यहाँनिर यो हड्डी यता बाहिर उछिटेको छ, यो जोइन, त्यो जोइन चाहिँ खुस्केको हो,
दुख्दैछ? यो यहाँको जोइन जुन यो जोइन हुन्छ, यो चाहिँ खुसिगएको रहेछ। यो चाहिँ पुरानो अपरेसन हो यो चाहिँ।
पुरानो अपरेसन गरेको, त्यसलाई रिअपरेसन गर्नुपर्छ काका अब तपाईँको।
ल
ल बिस्तारै बस्नुहोस् न, ल
त पर्दैन होला,
बिस्तारै जोगिदिनुहोस् ल काका एकछिन, बाहिर अलिक भिडियो राम्रो आउँछ भनेर।
के र यस्तो बस्नु
ए
सुतेर
पहिला सुत्नु अनि उठ्नु।
पहिला सुतेर उठ्नु,
पल्टिङ यसो
हुन्छ, सुत्दै पनि हुन्छ, सक्नु भएन भने।
उठाइदिनु नि दाइ, उठाइ चाहिँ।
यस्तो बस्दा हुन्छ होला नि त,
ए
हो, बस्दा हुन्छ, बस
यसो यतिको।
हुन्छ।
ल
केही त छैन बाजेलाई,
ए हुन्छ,
हिजो त होइन, फेरि बाइकमा आउने भएको, गाडीमा भए त अलिक किनिन्थ्यो होला, भरे पो गाडी सम्झी पाएर मैले पनि
ए हुन्छ हुन्छ।
गाडी आउने थिएछ, बाइकमा आउनै भएन कि।
बाइकमा चाहिँ अब
म त
चाहिँ ल्याइदिनु
बोक्नै।
अलिकति
भने मैले बाइकमा सक्दिनँ भन्नुभयो, फेरि चिप्लो हिजो पानी पऱ्यो।
यस्तो पऱ्यो, अलिक जाति जस्तै थियो कि धरानदेखि आउँदा दावासम्म आउने गाडी आयो।
हजुर।
अन्त यसो हेर्दा त 2 बजी आइपुग्यो। अलिक आज हिँडेर गयो भने त दावासम्म पुग्छ भने त्यो विचार गरेँ नि, त्यसो गर्दा चाहिँ अलिक काम फुसिहाल्यो नि।
ए
अन्त नि आत्तिनु भयो नि,
आत्तिएँ नि त्यसो गर्दा।
हजुर,
हतार गर्नुभयो। अब चाहिँ हतार नगर्नुहोस्, उपचार गरेर आउँदा चाहिँ बाजे ढुक्कै
अन्त हिँडेर आयो भने त एक दुई पैसा नै उब्रिन्छ भने लोभमा फसेँ नि त।
अब चाहिँ लोभमा नफसिनु काका। ल
लोभ गर्नु पर्दैन अब तपाईँ बाजे।
त्यसो भयो, त्यसो
पैसाभन्दा स्वास्थ्य
फेरि हामी हाम्रो निरकुमार राई काकाको घरमा आएको छौँ होइन। उहाँले चाहिँ बिस्तारै यो हामीले समारेर निकाल्दा चाहिँ उहाँलाई त्यो असहज हुँदो रहेछ, त्यही भएर आफै नै लट्ठी टेक्दै सधैँ हिँडिरहनु भएको पाराले फेरि यो किन सपोर्ट गरिएन भन्नुहुन्छ होला उहाँहरूले होइन। उहाँको त्यो खुट्टालाई अप्ठ्यारो हुन्छ, फेरि हामी सानो ज्यानको मान्छे बोकेर निकाल्नु पनि अलिक, उहाँ त अब 70-80 केजीभन्दा माथि हुनुहुन्छ, वेट दुईजना उस्तै पुस्तै परियो पनि।
ज्याङ्गो बाजे त
अनि त्यही भएकोले काकाकोमा आएको छौँ आज चाहिँ विशेष भिडियो यो चाहिँ म भन्दैछु, अघि हामीले स्टार्टिङमा पनि भनिसकेका छौँ होइन। काका तपाईँले अलिअलि सुन्नुभएको थियो होला हाम्रो
हजुर
सहयोग आउँदैछ भनेर सुन्नुभएको थियो बाजे?
सहयोग आउँदैछ भनेर?
सुन्दैछु।
ए ल काका, तपाईँको लागि भनेर एकजना भगवान् रूपी हाम्रो अडियन्स आइदिनु भएको छ होइन।
हजुर
ठ्याक्क त्यो पनि धेरै लामो समयकोमा होइन, छोटो समयमा सम्पर्कमा आउनुभयो, पैसा पनि पठाइदिइहाल्नुभयो तपाईँलाई।
हजुर हजुर हजुर
अनि अस्ति तपाईँलाई भेट्न आएर त भिडियो बनाएको थियौँ, त्यो भिडियो हेरेर उहाँहरूले तपाईँलाई सहयोग गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
अनि उहाँहरूले चाहिँ अब बेलुका सम्पर्क आउनुभयो, ठ्याक्क बेलुकै पैसा हालिदिनु भयो मेरो खातामा।
हजुर
अनि भोलि बिहान मैले तपाईँको आफन्तहरूलाई अरूलाई अलिअलि जानकारी गराएँ, अनि भोजपुर गएँ यो पैसा लिन, फेरि ठ्याक्क भ्याइनँ क्या, फ्राइडे परेको थियो।
हजुर हजुर हजुर
अनि फ्राइडे परेको हुनाले अब म पुग्न सकिनँ टाइममा। अनि हिजो स्याटरडे अरूलाई यसो यसो भनेर के के भनेर त अरूलाई अरूको एकाउन्टमा ट्रान्सफर गरिदिएर लिएको छु पैसा।
हजुर हजुर हजुर।
अनि यो पैसाले तपाईँको अब फर्स्टमा उपचार गर्ने कि घर बनाउने काका? ल दुईवटा
अब खोइ अब विचारमा त अब बुझ त मान्छे नि पाउँदैन कि यतै घरहरू बनाऊ कि जस्तो पनि लाग्छ एक प्रकारले।
त्यस्तो लाग्छ।
बोल्दै गरेको त
अनि काका यो अनि तपाईँको घर चाहिँ राम्रोमा बस्नुहुन्छ, अनि यो शरीरको अवस्था चाहिँ यस्तै भइरहेको भने अनि यो
होइन, अलिकति मेरो विचार पनि त्यही छ। अलिकति मलाई घरको पनि आवश्यकता छ, अन्त यो मेरो यो खुट्टाको पनि आवश्यकता छ। अब के गर्नु।
अनि घर यस्तो बनाइदिँदा हुँदैन काका, माथि छाना चाहिँ टिनको नचुहिने, तल चाहिँ चित्राले बार्दा पनि त बस्नु त हुन्छ नि त।
हजुर त्यस्तो बनाइदिँदा नि मलाई त जति स्वर्ग भयो नि त्यति
अनि त्यही त
होइन,
त्यति
होइन।
टिनले नै बारिदिँदा भएको त, एक पुस्ते हो होइन, गाह्रै लाउनुपर्छ भन्ने हुँदैन।
माथिबाट
तपाईँको छोराछोरी बस्ने होइन, छैन
ल
होइन, मेरो कति दिनको बाँच्छु अन्त।
होइन, एक पुस्ते हो तपाईँ।
ल काका, अब यस्तो कुरा मेरो चाहिँ व्यक्तिगत कुरा तपाईँलाई के भने, पहिलो कुरा स्वास्थ्य हो होइन, तपाईँ उपचारमा जानुहोस्, त्यस पछाडि पैसा रहेछ भने बनाउन त्यो पनि होइन, अनि बस्नु त भइहाल्छ नि त्यसपछि बस्ने कुराहरू त।
हजुर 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 हुन्छ हुन्छ, बस्नु बस्नु भइहाल्छ।
तपाईँ अब यस्तै अवस्थामा अनि घर चाहिँ राम्रो छ, मान्छे चाहिँ अब यस्तो हुनुहुन्छ होइन।
अन्त नि
हजुर
ल अब त्यसो भने काका तपाईँलाई हाम्रो उहाँले नाम नभनिदिनु भन्नुभएको छ सबै यो क्यामेरा अगाडि होइन फ्रेममा,
गुरुङ फ्यामिली भन्नुभएको छ।
हजुर
अनि अरूलाई जो कोहीलाई पनि नभन्नु भएको छ, गुरुङ फ्यामिली यति मात्रै भनिदिनु भनेको छ होइन।
हजुर हजुर
गुरुङ फ्यामिली नेपालको कास्की जिल्ला र उहाँहरूको पुर्ख्यौली बसाइ, अहिले चाहिँ सबै युके, अहिले युनाइटेड किङडममा बस्नुहुन्छ उहाँहरू होइन।
हजुर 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 हजुर
सबै फ्यामिली उतै बस्दै हुनुहुँदो रहेछ। उहाँले तपाईँलाई निकै राम्रो सहयोग, यो यतिको सहयोग लगभग लगभग आजसम्म एक मुष्ट एउटै घर परिवार एउटै फ्यामिलीले सायद गरेको छैन होला भन्न
हजुर हजुर
होला होला होला,
लागेको छ कि मलाई पनि।
हजुर
योभन्दा अगाडि हाम्रो सुम्निमाहरूलाई पनि सहयोग त पठाए धेरै, तर
हो,
हजुर
यतिको ठुलो राशि चाहिँ एउटै फ्यामिलीबाट चाहिँ आएको छैन होला कि, अलिअलि
एउटै फ्यामिलीभित्र होला।
हजुर
अलिअलि गरेर उहाँ चाहिँ धेरै आयो होइन।
हजुर।
र काका तपाईँलाई खोइ मेरो मोबाइल कहाँ छ नि साहेब, अनि यता आऊ, नानीहरू पनि आऊ यहाँ क्यामेरामै,
बस कान्छ,
यता आउजना
यतापट्टि बस्नु, यहाँनिर बाजेको छेउमा बस्नु न,
घाम लाग्छ, यता बस
बाजे बस न।
कस्तरै घाम हो बापरे,
आऊ नानी पनि, आऊ न यता।
हुन्छ।
त्यहीँ हेरी छानु।
ल काका, उहाँहरूले होइन जम्मा मलाई पैसा पठाइदिनु भएको, यहाँ हेर्नुहोस् ल, स्क्रिनसट पनि गरेको छु होइन, सानो देख्नु पनि हुन्न होला।
बिचरा चिन्नुहुन्न होला बाजेले, भनिदिनुहोस् न।
भनिदिनु नि चिन्नुहुन्छ पो दादा।
भनिदिनुहोस्।
जम्मा पैसा भनेको 2,66,585 रुपियाँ यो नेपाली पैसा कन्भर्ट भएर आएको छ उहाँहरूको।
हजुर हजुर हजुर
ए मिसले फोन गर्नुहोस् एकछिन। हजुर मिस। काका होइन, खोइ फोन सम्पर्कै भएन, छैन भर्खरै त हामी त यसो त्यहाँ कतैबाट भएछ भने यसो हल्ला गरिदिनु भयो, एकछिन आउनु भए पनि। पैसामा के भन्नुभएको छ भने उहाँहरूले नि यो पैसा सेन्ड भयो है सर, 2,50,000 चाहिँ अङ्कललाई अनि रिमेनिङ मनी बाबु एन्ड नानीलाई फर चक्लेट्स भनेको छ होइन।
हुन्छ काका। हजुर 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 हजुर
2,50,000 चाहिँ तपाईँलाई दिनु र बाँकी रहेको त्यो अब कति रहन्छ भनेपछि 66 16,585 चाहिँ हाम्रो यो दुईवटा नानीहरूलाई पठाइदिएको रहेछ उहाँहरूले, यही भन्नुभएको छ होइन।
हजुर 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 ठिकै ठिकै हो।
स्पष्ट बुझ्नुहोस् ल काका, पछि फेरि यो सबै पैसा आयो मलाई दिएन भन्नुहुन्छ भने।
बुझ्यो।
होइन, तपाईँको लागि चाहिँ 2,50,000
ठिकै हो ठिकै
त्यति आयो।
उहाँहरूले पठाउनु भएको छ।
हो ठिकै हो ठिकै हो।
हाम्रो नानी बाबुलाई चाहिँ 16,585 रुपियाँ भयो।
ठिकै
सबै उहाँहरूलाई चाहिँ चक्लेट खानुको लागि।
अनि कहाँबाट भन्दाखेरि from my family and my 3 sisters, ल तिनजना रहेछ दिदीबहिनी, मैले दुईजना बुझेको थिएँ,
हजुर हजुर हजुर
ए
ए हो।
तिनजना चाहिँ रहेछ ल, तिनजना दिदीबहिनी र उसको परिवारको तर्फबाट
तिनजना हुनुहुँदो रहेछ।
हजुर
तपाईँलाई त्यति पठाइदिनु भएको छ भनेपछि एक घर परिवारै भनौँ उहाँहरूको यो।
हजुर हजुर
अनि please inform me when you have receive the money भन्ने भन्नुभएको छ उहाँले होइन।
हजुर हजुर
पैसा पाएपछि मलाई इन्फर्म गर्नुहोस् भनेको छ, म बोलिसकेको छु उहाँलाई।
हजुर
अनि उहाँसँगको सामान्य सल्लाहमा के भनेको छ भने मैले उपचार खर्च 1 लाख जतिले पुग्ला लगभग तपाईँलाई, अनि बाँकी रहेको पैसा चाहिँ यहीँ राखेर घर बनाइदिउँ है भन्ने सल्लाह गर्दाखेरि हुन्छ भन्नुभएको छ क्या उहाँले तपाईँलाई।
हजुर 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 हजुर
अनि अब यहाँबाट 1 लाख अस्ति पनि अब लक्ष्मी बहिनीसँग पनि म बोलिसकेको छु होइन, अस्ति पनि 1 लाख जतिले झन्डै लगभग लगभग पुगेको थियो अरे, र योभन्दा बाहिर पनि पैसा उठेको छ अरे भन्ने मैले सुनेको छु।
हजुर हजुर
त्यही भएकोले अब उपचार खर्चमा यताको पैसा 1 लाख खर्च हुन्छ तपाईँको, अनि 1,50,000 चाहिँ अब हामी राखिदिन्छौँ।
हजुर हुन्छ
अनि त्यो चाहिँ तपाईँ पछि निको भएर आइसकेपछि तपाईँको सानो सानो हो भने कति कत्रो बन्छ डेरा होइन, त्यो बनाइदिन्छौँ।
हजुर हजुर हजुर
अनि एक दुईजना पनि आउनु भएको छ, अब यदि पैसा पुगिहालेन भने सानो सानो घर बनाइदिने, पैसा पुगेन भने सहयोग थप गरौँला पनि भन्नुभएको छ होइन।
उहाँहरू जोइन हुनुभएको छ मेसेन्जरमा, त्यसो भन्नुभएको छ हामीलाई।
दुईजना चाहिँ हामीसँग अपडेटमा आउनु भएको छ, धेरैजना हुनुहुन्न, एकजना चाहिँ राई हुनुहुन्छ, उहाँ कहाँबाट हो होइन,
दुईजना, अमेरिकाबाट एकजना हुनुहुन्छ, राई त अमेरिकामा बस्नुहुने दिदीहरू पनि, अनि उहाँ अर्को दाई पनि राई नै हुनुहुन्छ।
अमेरिका बस्नुहुने त्यो दिदीहरू पनि हुनुहुन्छ होइन। उहाँले पनि भन्नुभएको छ, उहाँले चाहिँ 40-50 हजारमा बन्छ भने जस्तो गर्नु भएको थिएछ होइन। त्यति नै भए पनि प्लस हुन्छ हामीलाई यदि सहयोग गर्नुभएको छ भने।
त्यति पनि धेरै हजुर
यता पनि 1.50 जति भयो होइन, तर यो रहन्छ भन्ने हुँदैन दर्शकवृन्दहरू होइन।
हजुर
अब यो उपचार गर्दै जाँदा बढी पनि खर्च हुनसक्छ, कम पनि हुनसक्छ। अनि त्यति अब रहेको पैसा चाहिँ हामी यो भिडियो मार्फत नै अपडेट गराउँदै तपाईँहरूलाई हामी यो जानकारी गराउनेछौँ।
बाजेलाई चर्पी पनि बनाइदिनु आवश्यकता छ हौ यहाँ त,
हजुर
पेनसेट छ वाला छ कि छैन नि पहिलाको?
के छ त्यस्तो, कस्तो बनाउनु भएको छ?
बाजेको चर्पी नै छैन। अनि
चर्पी छैन नि, आउँदा चर्पी पनि बनाएको।
यहाँ हाम्रोमा त अब धेरै
ए हुन्छ, पछि त्यो घर
ए
अगाडि नै खुल्ला दिशामुक्त भनेर भनिरहेछ, घोषणा
बनाउँदा बनाउँला।
ल ठिकै छ।
भइरहेछ।
त्यो अब राम्रो खालको त्यो उको टायरको नभए पनि प्लास्टिकवाला पाउँछ सस्तोमै, पेनसेट पनि दुई खालको पाइन्छ नि।
बाजेलाई एउटा चर्पी बनाइदिनु पर्छ,
ल काका, अब तपाईँलाई यति पैसा आयो यत्रो धेरै, के भन्न चाहनुहुन्छ ल हाम्रो दर्शकवृन्दहरूलाई?
ल ल, अब मेरो तर्फबाट धन्यवाद तपाईँहरूले। अब के गर्नु, यति नै धन्यवाद। अब धेरै धेरै तपाईँहरूलाई खुसी व्यक्त गर्दछु।
नरुनु नि काका, धेरै अब
तपाईँहरू भगवान् रूप लिनुभयो, धन्यवाद छ। अरू भन्नु सकिनँ।
म हामीभन्दा पनि जसले तपाईँलाई सहयोग गर्दै हुनुहुन्छ नि उहाँहरू चाहिँ भगवानै भन्नुपर्छ क्या, तपाईँ
उहाँहरू नै
भगवान् पूजा गऱ्यो अहिले।
हामीले पूजै गर्नुपर्छ उहाँलाई चाहिँ। यति ठुलो राशि त कसैले दिँदैन क्या सामान्य मान्छेले अहिले।
हजुर
नरिदिनु न धेरै अब होइन, भावुक अब भावना हुन त अब तपाईँलाई अब दुःख पर्दा सहयोग गर्नुभएको छ होइन।
हजुर हजुर, त्यो खुसीको आँसु हो।
ल नरुनु काका, अब यस्तै हो।
हजुर
कन्ट्याक्ट गराइदिनु भन्नुभएको थियो बिचरा
ल पैसा
त्यो पैसा दिउँ न
उहाँले।
पैसा ल यसो हेर्नुहोस् होइन,
उहाँको हातमा एकछिन।
हजुर हजुर
यो 1 लाख छ है, 1 लाख भयो।
1 लाख
अनि यहाँनिर चाहिँ
हजुर,
गन्दा हुँदैन, गर्नु दिनु न नत्र बाजेलाई।
पर्दैन त,
पर्दैन अब
66,000, 66,000 कति पो भनेको थिएँ मैले,
हजुर
585 रुपियाँ
585, 66,000 हामीले सबै नै लिएका छौँ।
हजुर हजुर
तर यहाँबाट 16,585 चाहिँ अब यो दुईजना नानीहरूको लागि भनेको छ होइन।
टोटल्ली।
अनि 2,50,000 तपाईँको हुन्छ होइन।
हजुर हजुर
त्यो काका यो तपाईँले हातमा राखिदिएँ ल, ल
लिइदिनु।
हुन्छ हुन्छ ल है, धन्यवाद तपाईँहरूले मलाई यति दिएकोमा हो।
देखाइदिनुहोस् अडियन्सहरूलाई नि। ल फेरि पनि धन्यवाद भन्नुहोस् उहाँहरूलाई मुरी मुरी।
अब फेरि फेरि अब के गर्नु, म पनि मेरो तकदिर किस्मतले यस्तै भइहाल्यो होइन। तपाईँहरूले सहयोग गर्नुभयो, धन्यवाद। यो म रुएको होइन, तपाईँहरूले भगवान् जस्तो शरीर लिँदाखेरि मेरो आत्माबाट आँसु झरिगयो र तपाईँहरूलाई नमस्कार गर्दैछु, धन्यवाद।
अब यो पैसा काका तपाईँ राख्नुहुन्छ कि हामी राखिदिउँ?
यसो गरौँ न, अब उँधो लाने खर्च चाहिँ मलाई दिनु, अन्त अरू यहाँ चलाउ घरहरू बनाउने पैसा तपाईँ राखिदिनुहोस् न, होइन?
फेरि होइन, फेरि तपाईँ एक्लै राख्दाखेरि यत्रो धेरै पैसा त अनि
त्यसो गर्दा हुन्छ।
भरे यस्तो छ अवस्था।
पैसा हामी खाताबाटै पठाइदिन्छौँ डाइरेक्ट लक्ष्मी बहिनीलाई है।
त्यसो गर्नु नि भयो।
उहाँ तपाईँले रिसिभ गर्नु
तपाईँले यहाँदेखि जाँदाखेरि चाहिँ गाडी भाडा र खाने खर्च मात्रै बोक्नुहोस्, अहिले पैसा हातमा बोक्नु हुँदैन काका। त्यसरी यो पनि मैले जोखिम
हजुर,
खतरा हुन्छ के।
मोलेर मात्रै लिएको, अब यहाँ देखाउनै पर्छ भनेर तपाईँले फेरि पत्याउनु हुन्न, मोबाइलबाट भनेको पत्याउनु हुन्न भनेर मैले लिएर आएको के हो।
हजुर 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 हजुर,
नभए अहिले त्यसरी क्यास प्रायः बोक्नु गाह्रो हुन्छ, हराउँछ होइन।
गाह्रो आउँछ नि।
भरे 1 लाख तपाईँको हातमा यहाँ परेको छ अरे भन्ने सुन्यो भने त मान्छेले अब सबै मान्छे फेरि राम्रो हुँदैन भन्न सकिँदैन क्या।
हजुर, पैसा त राम्रो हुँदैन नि अहिलेको जमानामा।
अनि तपाईँ निधाइ जानु होला, आएर फ्यासा ट्याप्प एउटा लगिदियो भने। त्यसो भन्दाखेरि पैसा हामी अथवा मलाई विश्वास गर्नुहुन्छ कि अनिताले विश्वास गर्नुहुन्छ, जसलाई भए पनि एकजनाले हामी राखिदिन्छौँ।
होइन, तिमीले नै राखिदिनु न।
यता बाजे पनि हुनुहुन्छ।
तपाईँले राख्नुहोस् न।
आवश्यक परेको उसको उहाँको के अरे उपचार खर्चमा जति
हजुर, उपचार।
तपाईँलाई प्रश्न हामी हिसाब किताब देखाउँछौँ होइन।
हजुर
अब लक्ष्मी बहिनीलाई मैले फोन गरेको छु हिजो पनि अस्तिको दिन पनि।
हजुर
अस्तिको दिन गर्नुभएको छ।
अनि एकजना तपाईँलाई अब कुर्ने मान्छे चाहिन्छ, अनि त्यसो भएको हुनाले त्यहाँनिर एकजना उसले व्यवस्था गर्नु, अनि त्यसपछि मात्रै म फोन गर्छु अनि मान्छे पठाउनु न भन्नुभएको छ क्या।
हजुर हजुर हजुर।
अनि अब यो बाहेक अरू अरूबाट पनि काकालाई अलिअलि सहयोग आएको छ, कसै कसैले
ऊ हङकङबाट एकजनाले 20,000 पठाएको रहेछ।
पठाइदिनु भएको छ। अनि गाउँलेहरूले के कति दिनुभयो त्यो पनि भनिदिनुहोस् ल क्यामेरामा, उहाँहरूलाई पनि अब प्रमोट हुन्छ होइन।
अन्त तल शिवराम भतिसले 5,000 दिएको
ए त्यो पैसा तपाईँसँगै छ?
मसँग छ।
ए 25,000 रहेछ होइन।
25,000 भएछ है बाजे।
हजुर,
25,000ले तपाईँलाई गाडी भाडा यो त त्यत्रो पनि लाग्दैन लाग्नु चाहिँ है
लाग्दैन, ओहोरदोहोर खाजा गाडी भाडा त्यति बोकिराख्दा हुन्छ।
होइन, ठिकै छ त्यति त। कोही बेला आवश्यक बाटोमा के हुनसक्छ, गाडी साडी पनि अब होइन।
बाटोमा होइन। र पनि त्यति त्यो पैसा तपाईँसँग साथमै छ नि, त्यो पनि धेरै नै हो पैसा त, तर पनि ठिकै सक्नुहुन्छ होला त्यति सुरक्षा गर्नु त।
साथमै छ। हजुर, सकिन्छ त्यति त।
अब त्यो पैसाले तपाईँले यहाँबाट गाडी भाडा होइन, जाने साथीलाई खाना खाजा खर्च, बुढीलाई के के बोल्नुपर्छ के के गर्नुपर्छ त्यो गर्नुहोस्।
हजुर हजुर
अनि यो 1.50 हामी राखिदिन्छौँ यहीँ नै, पुगेन भने फेरि पठाउनु पनि पर्छ।
हजुर, पर्छ।
1 लाख चाहिँ हामी उपचारमा पठाइदिन्छौँ। अनि अरू अरूतिरबाट पनि अलिअलि उठेको छ अरे भन्ने हामीले सुनेको छ होइन, आधिकारिक रूपमा आएको छैन।
हजुर हजुर हजुर
त्यो उठेर सायद आएपछि अब त्यो कसको मिडियाबाट हुन्छ होइन,
हजुर
फेरि भनौँ न।
जसकैबाट पनि एकजनाबाट अपडेट हुन्छ त्यो।
हजुर
ल दर्शकबिनलाई त्यही हामीले जानकारीसहित अब तपाईँ अब चाहिँ ढुक्क भएर बस्नुहोस् होइन। अबको 3-4 दिनपछि तपाईँ उता जानुपर्छ उपचारमा, अनि त्यसपछि निको भएर आउनुपर्छ, अनि खुसी साथ यहाँ बस्नुपर्छ काका।
हजुर हजुर
पहिला जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै है।
तपाईँलाई घरहरू बनाइदिन्छौँ।
हजुर
घर पनि अब राम्रै नभए पनि तपाईँलाई खम्बाको उठाएर भए पनि छाना चाहिँ नचुइने बनाइदिन्छौँ हामी, त्यति चाहिँ।
अब घर बनाउँदा
छाना चाहिँ च्यादरको हालेर यस्तो तल
खाना चाहिँ च्यादरको तपाईँ
च्यादरको भयो भने
चित्राले बाँध्दैन नि हुन्छ।
बाँचुन्जेल नचुन्ने
बाँधिन्छ।
नचुयोस् त्यति।
हुन्छ छाना।
हो, त्यति मात्रै हो, त्यति।
यो चित्र लगाइराख्नु पर्दैन, यो फेरि राख्नु पर्दैन।
यहाँ राख्नु पर्ने।
त्यति।
घर बनाउँदा अब यति पैसाले पुगेन भने हामी पनि सहयोग गर्छौँ, धेर नभए पनि 10-15 हजार दिन्छौँ,
तपाईँ यहाँ चाहिँ वस्तु पाल्नु न।
तपाईँहरूले नै भन्नु तपाईँलाई
एउटा चर्पी त बन्छ।
ल ल दर्शकबिनहरू, हामीले चाहिँ अब यहाँनिर यो मलाई नै राखिदिनु भन्नुभएको छ होइन।
म त यस्तो भइहाल्यो, तपाईँहरूको सहयोग दिनुभयो।
यहाँबाट 16,585 रुपियाँ चाहिँ हामी निकाल्छौँ, बाँकी चाहिँ हामी तपाईँहरूलाई स्पष्ट आज खर्च यही हाम्रो युट्युब मार्फतबाट पनि आउँछ होइन। अनि पार्ट टाइमली अब हाम्रो अनिल दाईको पनि च्यानल छ, उहाँकोबाट पनि केही कुराहरू आउँछ, थप आउने नै छ।
हुन्छ,
अब कसो गरौँ त हामी, कसो गरौँ काका?
हजुर,
बाजेलाई पछि हिसाब टोटल्ली हामी देखाउँछौँ है फेरि बाजे पैसा।
अब यसो गरौँ न, विशेष अब त्यो सहयोग त उठिसक्यो होइन उहाँको ट्रिटमेन्टको लागि।
उठिसक्यो।
त्यो उसको लागि चाहिँ हाम्रो मिलन भाइ लगायत हामी यहाँ छरछिमेकी सबैजनाले चाहिँ सहयोग गरिदिनु हुनको लागि चाहिँ आह्वान गरेको थियौँ। हाम्रो कुरोलाई तपाईँहरूले सुनिदिनु भयो होइन।
सुनिदिनु भयो।
अब उहाँको लागि बिस्तारै हामी हेर्नेछौँ। उहाँलाई अब एउटा स्याहार्नको लागि मान्छे चाहियो उँधो लानको लागि होइन। अनि उँधो लानको लागि चाहिँ उहाँकै आफ्नो माइला दाजुको छोरा कान्छा चाहिँ उता गाउँतिर बस्छ।
छोरा ए त्यो कुरा भनिदिनुहोस् यसो हाम्रो दाइको तर्फबाट। ल
अनि उसलाई हामी कन्ट्याक्ट गरेर उहाँको साथमा पठाउँछौँ होला। त्यसको चाहिँ त्यसको अपडेटहरू पनि हाम्रो मिलन भाइले तपाईँहरूलाई देखाउने नै छ। उता के अरे ट्रिटमेन्ट उपचारमा जाँदै गरेको। त्यसपछि त उँधोको त गइँदैन होला होइन जेठा?
तलतिर गइँदैन, तलतिर अब
उता गइँदैन किनभने उहाँ हाम्रो मिलन भाइ चाहिँ अलिकति बिजी, यहाँ शिक्षक पनि हुनुहुन्छ हाम्रो यहाँ पाङखाङ सप्तकन्या प्राविको, त्यसैले उहाँ चाहिँ जान सक्नुहुन्न।
बिजी छौँ होइन। अब
फेरि उहाँ ठिक भएर आइसकेपछि फेरि अपडेटहरू उहाँले लाउनुहुन्छ।
हामी फेरि एक्लै एक्लै छौँ कि, जस्तो हाम्रो अनिल दाइकै मिडियाबाटै भए पनि अपडेट गराउँदा त हुने हो, त्यो उहाँ पनि फुर्सदमा हुँदैन।
चाहिँ के अरे होइन, अब उहाँ मार्फत नै सहयोग आएपछि मैले चाहिँ उहाँकै चाहिँ के अरे च्यानलबाट अरू कुरोहरू पनि अपडेट होस् भन्ने मेरो चाहिँ इच्छा हो होइन। घरसर बन्दैछ, अब टोइलेट सोइलेटहरू बनिन्छ।
त्यो पनि हो। ल
तपाईँ एकदम ढुक्क भएर बस्नुहोस्। स्वास्थ्य सबैभन्दा ठुलो कुरो स्वास्थ्य हो।
स्वस्थै भएपछि हामी सम्पत्ति कमाउन सक्छौँ, जे पनि गर्न सक्छौँ, हाँसेर जिउन सक्छौँ, रमाइलो गरेर जिउन सक्छौँ होइन।
सक्न सक्छौँ।
जिउनु मात्रै जिन्दगी होइन क्या, मान्छे खुसी भएर जिउनुपर्छ, रमाइलो गरेर हाँसेर जिउनुपर्छ।
जिउनु पनि जिन्दगी हो सबभन्दा कुरा चाहिँ। सम्पत्ति त आउँछ जान्छ होइन।
अनि त्यही हो, तपाईँ सुर्ता नगर्नुहोस्। अब जति सक्दो यानि के अरे सहयोग हामी छरछिमेकी दाजुभाइ, हाम्रो चाहिँ के अरे नातागोता इष्टमित्रले गर्नुभएको छ। अब त्यही हो, तपाईँ उपचारमा जानुहुन्छ, ठिक भएर आउनुहुन्छ, फेरि सदा अरू बेला जस्तै तपाईँ फेरि हाँसेर जिउनु सक्नुहुन्छ होइन, रमाइलो नाचेर गाएर। ल त्यही भन्नु चाहेँ मैले चाहिँ।
अलिकता नानी,
ए मेरो फोन झरेछ नि, मेरो आइफोन झरेछ हौ छोरी टिपन है।
ए नानी, यो बिस्तारै आफै नै जोगिनुहोस् ल, हामीले नतान्दा नि हुन्छ।
ल यहाँ चाहिँ अब बाजेभित्र फेरि पस्दै हुनुहुन्छ।
यत्रो
पुरा यो घाम ताप्न नपाएर बिचरा सेतो हुनुभएछ कि बाजे त।
यहाँको आएको रहेछ त
नै बाजेको यो जुसहरू बोकिदेऊ।
पल्टी गएको छ कि के हो साँच्ची बाजेको त?
यस्तो उछिटेको छ।
होइन, यो खुस्केर यहाँ माथि आएको नि,
राम राम यत्रो पोका देखिँदैछ त नि।
यो तलको हड्डी हेर्नु न, माथि आइसकेको छ कि।
ए
ल हेर्नु,
बा एकछिन घाम ताप्नुहुन्छ बिचरा फेरि।
गर्मी नि यत्रो गर्मी छ, के घाम त ताप्ने पसिना यसरी भइयो होइन, त्यो छेउमा उठ्दा पो चिसो त।
गर्मी पसिनै पसिना भइसक्यो नि।
ल आउन नि बिस्तारै त्यहाँ बाजेले।
खोजी खोल्नु
खोल न एकछिन, वाट्सएपमा गरौँ त एकचोटि।
यता तान्नु
ल उहाँलाई उठ्यो भने चाहिँ कन्ट्याक्ट गराइदिउँ न। बाहिरै ठिक थियो होला त्यो पनि नि।
ठिक छ, डिट्राइभ भनौँ न त, पछि त हाल्नु भयो होइन।
ल टिप्छ टिप्न त
टिप्छ होला नि त। 10 पुरा हुनु आँट्यो असोजमा।
बिस्तारै बिस्तारै ल काका।
ए तपाईँको त यत्रो पल्टी पकाएको रहेछ अगाडिमा त बिचरा।
यहाँ पल्टी गएको छ नि, खुस्केर यहाँ माथि आएको हुन्छ कि, यो जोइन हुन्छ कि यहाँको, यो खुस्क्यो भने तपाईँको बल्झी चाहिँ बल्झिरहेको छ अरे। यो तल सुबेदार बुढा त्यस्तै भएको रहेछ नि त।
पहिले मलाई उस्तोले पनि नगर्ने, उहाँहरूले त धेरै सहयोग गरेको छ मलाई।
सहयोग गरेको छ, अब सम्झिनै पर्छ काकाले तपाईँलाई।
हजुर, अब गुण त कसरी, गुण त अब तिर्न सक्दिनँ होला कसरी, त्यत्रो धेरै सहयोग दिएको छ हो मलाई।
तल मेरो वाइफाई टिप्छ कि भनेर उहाँको
मेरो अनिल भतिसले पनि पुरा सहयोग गरेको छ, दुःख गरेको छ। अब उहाँलाई पनि के भन्नु, आशीर्वाद मात्रै दिनु पऱ्यो, अरू दिनु सक्दिनँ होला
खै त्यो
आशीर्वादै
होइन।
आशीर्वादै पाउँ हामीले पाइने
हजुर,
खरबपति हुनु भन्नु नि भइहाल्यो।
हो त। धेरै पनि हुँदैन।
बुढेसकालमा 10 करोडको कार चलाउने यहाँ सपना छ।
बिचरा गेनिस हुनुहुन्छ मेरो अनिल भतिस पनि।
सफा छ।
उहाँ दाजुले चाहिँ उहाँसँग कुरा गर्छु भन्नुभएको थियो अरे। अनि हाम्रो मिलन सरले वाट्सएपमा फोन चाहिँ गर्दै हुनुहुन्छ, तर उहाँ बिजी हुनुहुन्छ होला
उठाउनुहुन्छ कि उठाउनुहुन्न? बिजी हुनुहुन्छ प्रायः।
व्यस्त हुनुहुन्छ नि।
बिचरा।
8:26 टाइम त रहेछ।
उठिसक्नुभयो होला नि यतिखेर त।
उठ्नु होइन, यति बेला त रात पो पर्दैछ त हो त होइन र?
ए हो, ए ए
सुती चाहिँ राख्नु भएको छ नि।
सुतिराख्नु भएको छ।
ए उसो भए उठाउनुहुन्न होला बिचरा।
8 बजी अहिले उठेको हुनुहुन्न सायद,
9-10 बजे होला उहाँको रातिको।
अलि अलि नआएको होला, 12-1 बजे
लिन आएको
ए
सायद। अब उठाउनु हुन्न होला क्या र हो, भरे भोलितिर आएर सम्पर्क गराइदिनुपर्छ कि हो।
निन्द्रामा बिचरा।
त्यो उपचारमा लाँदै गरेको बेलातिर पनि गरिदिँदा हुन्छ, त्यसो गर्दा न।
त्यसो गर्दा भयो त। अरू त्यतिखेरतिर गरौँ न है।
प्रायः बिहानैकै टाइम पर्छ फेरि, अब उपचारमा लाँदा पनि बिहान गाडीमा पठाउनु पऱ्यो।
अन्त उपचारमा लाँदा नि बिहानै
एकछिन है, त्यो सोध्नु के फोन गर्दाखेरि यहाँ कति बज्यो त्यहाँको भनेर ठ्याक्कै टाइम, अनि त्यो अनुसार फोन गर्दा हुन्छ। लगभग यहाँ उज्यालो हुँदा उहाँ रात पर्छ हौ।
10-11 बजीतिर भर्खर उठेको छु भन्दै हुनुहुन्थ्यो अस्तिको दिन शुक्रबार।
हिजो बिहान बिहान के अरे राति
होइन बिहान बिहान यहाँको 11 बजेको थियो,
बिहान
यहाँको 11 बज्दाखेरि उहाँ उज्यालो हुन्छ
11 11:30 कति त्यस्तो हुँदो रहेछ क्यार।
होला होला।
लु काका, अब त्यो उहाँबाट बोल्ने भन्दै हुनुहुन्थ्यो कि तपाईँलाई,
हजुर
बाजेको जुसहरू दिएस् देऊ न,
अहिले भरे बेलुकातिर म भ्याएँ भने आएर तपाईँलाई सम्पर्क गराइदिन्छु।
जुसहरू लिनु बाजे तपाईँको
हुन्छ हुन्छ। ए को चाहिँ त्यो मलाई सहयोग गर्ने कि को बोल्छु भनेको?
अलि राम्ररी बस्नुहोस् होइन। उहाँ नै हो ठ्याक्कै, पैसा पठाइदिनु हुने उहाँ
तपाईँलाई सहयोग पठाउने मान्छे कि
ए हुन्छ हुन्छ
मान्छे।
चल्छु भन्नुहुँदै थियो।
हुन्छ हुन्छ
त्यहाँ म सम्पर्क गराइदिन्छु। ल ल राम्ररी बस्नुहोस्। अब त्यो फलफुलहरूले के अरे जुसहरू ल्याइदिएछौँ, खानुहोस् न।
हुन्छ, हजुर हजुर
अब भोलि पर्सिसम्ममा कहिलेसम्म टुङ्गो लाग्छ, त्यसपछि आउँदा गाडीमा
हजुर
तल कन्ट्याक्ट गरिदिनुहुन्छ दाजुले।
सम्पर्क गर्दैछौँ हामीले।
अनि लेख यो
हजुर,
ल बस्नुहोस् राम्ररी है, हामी लाग्यौँ ल काका।
ल ल ल, हुन्छ हुन्छ
ल ल हामी लाग्यौँ।
जाउँ स्कुल जाने नानीहरूलाई
ल्याउन बाबु बेसी भइसक्यो,
बेसी भएछ यत्रो अग्लो पनि गर्मी भयो है। आम्मामा।
एकछिन बसेको त घाममा त।
बाजेलाई यहाँनिर घर बनाइदिनु।
ए यहीँ हो त, यो जग रहेछ पुरानै चर्मा बनाइदिँदा नि हुन्छ।
यहाँनिर अग्लो जग पनि छ। बुढो मान्छेले अब ढुङ्गाको भ्याएन भने पनि अब
यस्तो एउटा किचन र एउटा सुत्ने बनाइदिँदा हुन्छ
ढुङ्गाको पर्दैन हौ, पर बिचरा दाजु मात्रै टिनको बनाइदिँदा भयो।
होइन। त्यो पैसा पुग्यो भने ढुङ्गाकै बनाइदिउँ न त्यो,
पैसा पुग्यो भने
काठहरू पनि काट्नुपर्छ
किनभने ढुङ्गाको बनाउँदा चाहिँ अब न्यानो पनि हुन्छ होइन,
अनि
हो तातो पनि हुन्छ।
टिनले चाहिँ अब बुढेसकालमा बिचरा फेरि साह्रो जाडो पनि होला तातो।
ल यस्तो मौसममा आज तपाईँहरूलाई राम्रो छ होइन। उहाँको घर यस्तोमा बस्दै हुनुहुन्छ होइन। अनि हामी चाहिँ अब यहाँनिर यो पहिला पुरानो घर थियो कि उहाँहरू अब को यो भत्कियो, यही ठाउँमा जग पनि राम्रो छ।
बनाइदिने सोच अब हाम्रो दाई उहाँ नजिकको वंशज दाईबाट।
पैसाहरू पनि लिएर आउनु सक्छ। कति जस्तो खर्च हुन्छ त? एकचोटि मिस्त्रीहरूलाई सोध्नुपर्छ लिएर। मिस्त्रीहरूलाई
दुई कोठे सानो सानो बनाउँदाखेरि 11-12 पिल 13 पिल जस्तो ढुङ्गा लाग्छ होइन।
1300 13 नत्र कसरी
13 पिल ढुङ्गा लाग्यो भने यहाँ 5ले फुटायो भने 13
5 65 ए कति हो 12 5 60।
टिन झन्डै 40-50 हजारकै लाग्ला है।
टिन पातलो खालको भने लाग्दैन, बाक्लो भने चाहिँ लाग्छ, दुई खालको हुन्छ।
अलिक
मिडियम साइजकोमा 45-50 ले आउँछौँ।
त्यही 45-50
26-28को टिनहरू
भनेपछि अब अनि काठ लाग्छ,
काठ
समथिङ 1.5 लाखभन्दा त माथि नै लाग्ने रहेछ कारावाले त।
लाग्छ। गाह्रोवाले त बनाउने मिस्त्री पनि चाहियो। ए को आउँदैन थियो कि?
अब बनाउनुलाई फेरि त्यही 40-50 हजार बिना बनाउँदैन होला।
यहाँ जाडो भइसक्यो।
भतिजाहरू
ल ल हिँडौँ।
नमस्ते रबिया मेरो बाजे, आज किन अनि बिहानै
नमस्कार सानोहरू,
कता हो बुढो मान्छे र?
यदि
बरबर गर्दै?
हजुर रमाइलो रहेछ।
हाम्रो होइन,
ल ठिक छ, रमाइलो गर्नुपर्छ। लु लु जानुहोस् रमाइलो गर्दै, हामी उँधो र तपाईँ उँधो बाटो मिलेन।
होइन के भन्नु खोज्नु हुँदैछ भन्नुहोस् न, नमस्ते गर्दै भन्नु खोज्नु हुँदैछ उहाँ नि त
ए लु भन्नु न त।
यदि हाम्रो दोक्छामा केही सहयोग आउनु भएको थिएछ होइन, त्यसमा म धेरै धन्यवाद मान्छु।
बाजे।
धन्यवाद, ल धन्यवाद तपाईँलाई पनि।
खुसी हुनुपर्छ, सबैजना खुसी हुनुपर्छ तपाईँ अनि
धन्यवाद। यदि म शिर उभारेर नै म हिँड्ने गरेँ मान्छे।
ल ठिक छ, शिर ढाल शिर लडायो भने त नि मान्छे
हस् त है त छुटौँ ल।
भन्नुलाई बाजे।
गइगयो नि।
ल ल।
खोइ बाजे ल्याइदिनु भएको मेरो थाली त आएन त। मेरो छोरा पठाएको के हो भन्दै त्यति चाहिँ भनिदिनु भएको थियो।
अस्ति तल लडेको बेला
उठौँ न नाना, एट बाँगा,
म त राम्रै खुट्टा छ होला भनेर त्यसो भनेको नि के चिन्नु, भरे पो हेर्दा भाँचो वर्ल्याङ्गै गइगएको खुट्टा त।
ए बाँगा उठौँ त, उठौँ न।
ल दर्शकबिनहरू, अब यहाँ हाम्रो लक्ष्मी बहिनीलाई फोन गर्नु पऱ्यो भनेर बाटोमा जाँदा जाँदै कता छ होइन, लाग्छ कि लाग्दैन?
जा पो भन्नुभएको नि
ल होइन, अर्को उहाँको भतिजी नि के, ऊ तल्लो माइला बाजेको छोरी,
होइन, ऊ बाजे माइला बाजे छोरी के, माइला बाजे
फोन लाग्यो है।
खालि माइला बा माइला बा भन्छ नि। निकै टाइम पो लाउनु भयो त अस्तिको दिनदेखिको,
ए हेलो, ए बहिनी कता घर? नमस्ते बहिनी, ल कता घरमै हुनुहुन्छ कि बाहिर? ए लु, अनि उँधो झर्ने भन्दा नि यहीँबाट सँगै लानुपर्छ होला हौ बहिनी, कसो हो नि, यहाँबाट पनि फेरि मान्छे त अब सँगै नै।
होइन गाडीमा हगाउनु मुताउनु खुवाउनु चाहिन्छ नि,
ए लु त्यसो भने पर्सि गाडी हामीले भन्दा हुन्छ कसैको?
भोलि पर्सि
त्यो मान्छे आओस् न गाडी नथित भइहाल्छ नि।
ए ल त्यसो भने भाइ यता आओस् न यहाँ, अनिल दाइले पनि त्यही भन्दै हुनुहुन्छ। अनि यहाँ हाम्रो अनिल दाइ हामी मिलाएर उहाँलाई पठाइदिन्छौँ ल बहिनी। गाडीमा समाउनु पर्छ होला हौ, सक्छ त बुढो मान्छे, अनि
दाउसम्म त पुग्नुहुन्छ होला थमथमिँदै, दाउसम्म त
के पुग्छ?
हुन्छ त्यहाँ, नत्र कसैले कसैको साथमा यसो जिम्मा लगाएर पठाइदिउँ न दाउसम्म होइन।
ए ए ल हुन्छ ल,
दाउ भोजपुर जाने मान्छे पठाइन्छ होला।
दाउमा रहेछ
त्यसै गरौँ न त, त्यो पनि, नत्र भाइ यता आउनु गाह्रो छ भने। अनि के बहिनी त्यो तपाईँको क्युआर, ए क्युआर नभने खाता नम्बरै भए पनि त्यो मलाई पठाइदिइराख्नु न, त्यो पठाउने चाहिँ म पठाइदिन्छु त्यसपछि होइन।
पैसा
अनि उहाँ बुढो मान्छेसँगै त्यो गाडी भाडा के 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 रहेछ होइन, 20,000 आएको रहेछ, अनि 5,000 यहाँ हाम्रो शिवराम साइलाले दिएको रहेछ, अनि 25,000 रहेछ साथमा पनि।
25,000
त्यसले नै गाडी भाडा यताउता गर्दै जानु भनेको कुसुम हामीले भन्छौँ पनि त्यही पनि। ल ल हुन्छ बहिनी, त्यसो भने ल पर्सि भने त ठिकै हुने रहेछ। ल ल
बिचरा ज्ञानी हुनुहुँदो रहेछ सानो
ज्ञानी छोरी बिचरा अनि उसले आफैले पनि झन् गर्ने आँट गर्दैछ नि, अब आफ्नो काका हो, माया लाग्छ नि त जसलाई पनि।
40,000 50,000।
40-50 सम्म म बेहोर्छु पनि भन्नुभएको थिएछ। ल दर्शकवृन्दहरू, अब उसको उहाँको भतिजी नि पहिला उहाँले नै हेर्नुभएको थियो, अहिले पनि उहाँलाई मैले कल गरेको, पर्सि चाहिँ फिक्स जस्तो कुरा गर्दै हुनुहुन्छ। अनि हामी यहाँबाट उहाँलाई पठाइ पनि दिन्छौँ। आज भनेको सन्डे आइतबार, गाडी दिनेशको आएको होइन नि साँच्चै, दिनेशलाई फोन गरेर त्यहाँ
गाडी पनि भन्नु पर्यो कि देवन काका कि दिनेश काका।
देवनलाई बोलाउन आइहाल्छ नि।
कि देवानलाई नै बोलाउँ।
देवनलाई अब यहाँ बोलाउ, यहाँ त झार्नै पर्छ।
यसो नत्र यसो पनि गर्नुपर्छ हौ, दिनेशले रिजर्भ कतिमा लान्छ धरान, कि अर्को गाडी फेर्दाखेरि बिचमा समस्या त समस्या हुन्छ, अलिकति खर्च बरु ज्यादा भए पनि है, कसो गर्दा ठिक हुन्छ नि,
ल त्यसो गरौँ न त, त्यो मिलायो भने रिजर्भै पठाइदिउँ न त, नत्र बिचरा उहाँलाई अब त्यो खुट्टाको समस्या छ।
रिजर्भ नपठाइदिउँ, उनीहरू त गइरहन्छ आउँछ,
त्यो अब के अरे ठुलो बसमा के हुन्छ नि, मान्छेको भिडभाड ज्यादा हुन्छ, अब यता कता ठेलठाल हुन्छ, फेरि समस्या होला।
भिड हुन्छ, ठेलठाल हुन्छ।
अब दिशा गर्नु पऱ्यो, लानु पऱ्यो, खुवाउनु पऱ्यो होइन।
रिजर्भ अब धेरै पनि नभए पनि तेल ओभर दोहोर तेलको उठ्ने गरी उसको बरु यसो गाउँले हो नि त, सहयोग गरेर सहयोग गर्दै त्यति भन्नुपर्छ उसलाई पनि।
उसलाई अब मजाले सुताएर त्यही गरौँ न त, एकचोटि कुरा गरौँ।
त्यही गरौँ क्यार।
कहिले कहिले आउँदैछ दिनेशको गाडी आज?
म आज अहिले फोन गर्छु नि, आज आउँदै होला सायद,
त्यसो भने पठाइदिउँ न केटालाई।
नभए त्यहीँ पठाइदिउँ। भोलि हाम्रो अनिल दाईको घरमै आइपुगेछ त।
ल के गरौँ, बस्नु त एकछिन चिया खाएर जानु नि त नि उता।
भयो बाजे, नखाने, ढिलो हुन्छ नानीहरू,
के त स्कुल जाने
यो केटोलाई हाम्रो ठुलोलाई चाहिँ अब अर्को त बेला छँदैछ।
ढिलो हुन्छ भयो बाजे।
ल म त्यसो भने ल
ल त्यहाँ उता अब बुढोहरूलाई पनि जानकारी गरौँ न, अब पर्सि जाँदैछ भनेर।
त्यहाँ बुढाहरूलाई म भन्छु त्यहाँ
पुग्छ होला त त्यतिले, त्यतिले पुग्छ होला। त्यो पैसा बाजेकै खातामा पठाइदिँदा हुँदैन? अनि यता घर सब पछि मेन्टेन गर्नु
होइन, त्यो गरौँ नपुग्न पनि सक्छ,
नपुग्न पनि सक्छ नि तल अब।
नपुग्न नि हामीबाट पठाइदिँदा भइगयो नि।
बरु यसो गरौँ न, उहीँ पठाइदिउँ बरु, त्यहाँ त्यो उपचार गरेर उब्रेको पैसा लिएर आउनुहुन्छ नि उहाँले।
फेरि बाजे बात देखाउनुहुन्छ देखाउनुहुन्न यहाँ बाजे अस्ति पनि उफ्रेर आएको अरे, देखाउनु भएन त पैसा।
होइन त्यो ठिकै छ, त्यो देखाइ नदेखि अब उहाँहरू
अनि घरहरू मेन्टेन गरिदिनुपर्छ नि त बिचरा, खाने रासन पानी जोडिदिनु पर्यो।
होइन उब्रेको चाहिँ लक्ष्मीले हामीले डाइरेक्ट कल गरौँ न,
त्यसो
ल त्यही गरौँ न।
त्यो उब्रेको चाहिँ उसको हातमा नहोला, बरु एकाउन्ट टु एकाउन्ट नै गरोस् उसले पनि, होइन नि?
ल ल
त्यो ठिक हो नि त। बुढोलाई त खाने र ऊ खर्च बाहेक अरू चाहिँ अब यता हामीले गर्नु त्यति भनेपछि त यहाँ मिलेर कसलाई हुन्छ अब एकमुष्ट दिउँ न ठेक्का जस्तै।
हिँड हिँड
अब यतिमा यस्तो खालको बनाइदिएन भन्नुपर्छ पछि।
त्यही गरौँ, त्यही गरौँ। त्यहाँ नवरत्नलाई बोलाउँ, हुनुहुन्छ यताको हाम्रो मिस्त्री।
अनुहार उयो अनुभवी मिस्त्री
हाम्रो बाउ र
अनि काम गर्दा चाहिँ जसले पनि गर्दा हुन्छ नि, आफूले गाउँ पनि भयो, म पनि गर्छु टाइममा भने होइन।
दुईजनालाई ल गर्दा हुन्छ। ए त्यो पनि हो,
त्यही गरौँ न, बनाइदिउँ न हामी सबै मिलेर।
सबै मिलेर बनाइदियो। अलिअलि एक एक दिन जस्तो अब श्रम पनि गरिदिउँ न अब कता कता बुढोहरूलाई अब
श्रमदान पनि
एक एक दिन श्रमदान गरिदिउँ न।
त्यसपछि उब्रेको अब रहेको पैसाले अब
यसो खान्थे पिन्थे, फेरि उफ्रियो भने टोइलेट सोइलेटहरू पनि बनाइदिउँ न,
खान्थे पिन्थे।
चल
टोइलेट चाहिँ टिनले
प्लेन बनाइदिउँ,
बनाइदिनु।
बारेर भने हुन्छ,
टिनले बारिदिउँ टोइलेट चाहिँ, अनि त्यो एक बोरा सिमेन्ट ल्याइदिउँ, एउटा पेन्ट काचाकुचुक पारेर बनाइदिउँ न है।
म तल पेन सेट मात्रै सेट गर्यो। ल ल ल त्यही गरौँ।
ल त ल जानुहोस् है।
पर्सि त्यहाँ पर्सि एकजनालाई डाइरेक्ट खोज्ने बेला भयो। अब यहाँसम्म कहाँसम्म गाडी
ल त्यहाँ म त्यहाँ केटाहरूलाई भन्छु न,
म पनि आउँछु आउनु त अब गेने बुढोहरूलाई
गेनेहरू बोलाउनु पर्छ नि मोटे, बिस्तारै बोक्दै झार्छ नि केटा। अब हामी त अलिक पुड्दै सकिँदैन बोक्नु।
गाडी चाहिँ म त्यहाँ मै गर्छु ल, त्यो चाहिँ दिनेशलाई पहिला गर्छु न, भएन भने देवानलाई नै।
देवानलाई दिनेशलाई गर, भएन भने देवानलाई गरौँ न, देवानलाई पनि लान्छ रहेछ,
ए रिजर्भ जान्छ ऊ पनि गयो भने त ल।
गइहाल्छ नि, पैसा भएपछि त्यो त गइहाल्छ नि दाइ।
पैसा भएपछि त जान्छ।
होइन त्यो एक दुईजना भोजूसम्म लगेर जाँदा पनि हुन्छ, त्यहाँदेखि त उँधो खाली नै जान्छ नि।
हो त, हो ठिक ठिक, त्यो पनि हो। ल ल ल दाइ ल छुटिराखौँ ल अहिले।
ल ल ल।
ल अब चाहिँ दर्शकबिनहरू हामी लाग्दैछौँ ओह्रालो। अब गाडीको कुरा टुङ्गो गर्नुपर्नेछ फेरि। म त्यहाँ अहिले गएर दिनेशलाई कल गर्नु पऱ्यो होइन। अब यो पछाडि चाहिँ कस्तो के कस्तो अवस्था हुन्छ होइन, अब त्यो ठ्याक्कै भिडियो नै चाहिँ यहाँलाई प्रेजेन्ट गर्न सकिँदैन होला है। त्यहाँको सर्ट क्लिप्सहरू यसो मागेर भए पनि तपाईँलाई अपडेट गराउँछु। अनि अब गाडी साडीको व्यवस्था गर्नु पऱ्यो, सो हेर्दै गर्नु होला ल। ए हाम्रो सानो नानी त नि बोकी माग्यो। ल नि दाइ नि दाइ नि दाइ, हाम्रो सानो सानो जाइ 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 सानो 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 ल जाउँ।
मलाई सेतो भाइ जन्माइदिनु न मामु भन्दैछ अनि उसलाई चाहिँ कसले बोक्दा रहेछ भाइ जन्माएपछि पर्न कि
कसलाई बोक्ने ल ल एउटा रमाइलो पाठ। ल अब चाहिँ घर आइपुग्यो।
पनि आइपुग्यो फाइनली लु छोरा छोरी यता हात खुट्टा धोएर आऊ,
हात खुट्टा छिटो धुने अनि स्कुल जाने ल, खाना उता।
खाना रेडी गर्छु।
ल हामी चाहिँ घर आइपुग्यौँ दर्शकबिनहरू। ल दर्शकबिनहरू हामी चाहिँ घरमा आइपुग्यौँ अहिले होइन। घरमा आइपुगेर अब पर्सि आज भनेको चाहिँ 27 तारिक छ, भोलि 28 पर्सि 29 तारिकको दिन चाहिँ उँधो गाडीमा हाम्रो काकालाई पठाउने सल्लाह भएअनुसार म गाडीवालालाई फोन गर्नु पऱ्यो एकपटक होइन। भएछ भने हाम्रो अनिल दाईको सल्लाह अनुसार चाहिँ रिजर्भ नै पठाउँ भन्ने सल्लाह भएको छ। सो एकपटक म कल गर्छु, उठ्छ कि उठ्दैन फोन, रिजर्भको कुरा के छ होइन, यहाँनिर म अपडेट गराउँछु तपाईँहरूलाई। भएछ भने आज टुङ्गो गरेर गाडी व्यवस्थापन गर्नुपर्नेछ। अब यहाँबाट दावाबाट भोजपुर पठाउँदैछ दर्शकबिनहरू। उ त हुलमुल हुन्छ होइन, अब अरू मान्छे चढेको हुन्छ के हुन्छ भरे ठेल्छ किचिएला कता बिरामी मान्छे भनेर। हेलो ओ कता छस् हौ तलतिरै? ए अनि गाडी आज आउँदैछ? गाडी आउँदैछ? गाडी आउँदैछ? ए हिँडिसक्नु भएको पुसाइ? ए त चाहिँ घरैमा? घरैमा? ए त्यो ऊ क्या त्यो माथि त्यो तर्जे बुढो बिरामी छ, त्यो गाडी रिजर्भ के कति पर्छ हौ, त्यो नभए त्यहाँ पठाउँ भन्ने सल्लाह गर भन्दै हुनुहुन्थ्यो हाम्रो अनिल दाईहरूले। अनि धर त्यतै उपचारको लागि। कति जस्तो लाग्छ नि, म त्यो फोन भनिदिन्छु नि अनिल दाईले यति जस्तो लाग्ने रहेछ भनेर। अहिले चाहिँ 17,000 जस्तो लगभग लाग्छ। अनि 17,000मा 13,000 जस्तो तेल लगाइदियोस्, 14, 15, 16, 17, 3-4 हजार, 4,000 चाहिँ मेरो तर्फबाट सहयोग नै होस् न भन्दैछ नि होइन। अनिल दाईलाई पनि एकचोटि कल गर्नु पर्यो। अनिल दाई, त्यहाँ दिनेशलाई फोन गरेको कि उसले के भन्दैछ भने अब अप एन्ड डाउनकै लिनुपर्छ, मैले अप एन्ड डाउनमा 17,000 जस्तो लाग्छ, तर 13,000 जस्तो दियोस् न, अब 3-4 हजार, 4,000, 5,000 चाहिँ मेरो तर्फबाट सहयोग नै भयो भन्दैछ। के गर्ने नि हामी? 13 भन्दै थियो उसले चाहिँ मलाई। ए ल, कल गर्नुहोस् त दाइ, त्यसो भने के भन्दो रहेछ। ल ल दर्शकवृन्दहरू, भाडाहरूको टुङ्गो लागिसकेपछि यहाँहरूलाई त्यो उहाँलाई पठाउने क्रमको भिडियो मात्रै यो पछाडि आउँछ होइन। आजको भिडियो चाहिँ मैले यहीँ नै एन्डिङ गर्दैछु। सो हाम्रो भिडियो हाम्रो च्यानललाई हेरिदिनु हुन अनुरोध छ। अनि सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर हेरिदिनु हुन अनुरोध छ भन्दै keep watching, don't forget to subscribe our YouTube channel. Bye bye.